तपाईँले स्थायी भइसके पश्चात आफ्नो वैयक्तिक विवरण सिट रोल भर्नु भएकै छ। सिट रोल भरिसके पश्चात तपाईँलाई तपाईँको मोबाइल नम्बरमा म्यासेज आएको पक्कै पनि होला, हैन? यदि तपाईँको चाहिँ म्यासेज आएको खण्डमा मात्र तपाईँले यो फारम चाहिँ भर्नुपर्ने हुन्छ। म्यासेज चाहिँ कसरी आउँछ भन्दा सिट रोल नम्बर भनेर आउँछ र त्यहाँनिर युजर नेम र पासवर्ड पनि दिन्छ क्या त्यो म्यासेजमै। त्यो म्यासेजमै सिट रोल नम्बर र म्यासेज दिएको अवस्थामा मात्रै तपाईँहरूले यो चाहिँ प्रोसेसमा जान सक्नुहुनेछ भन्दै म अगाडि बढ्न चाहन्छु। तपाईँले आफ्नो शिक्षक किताबखानामा आफ्नो वैयक्तिक विवरण हेर्नको लागि तपाईँसँग आफ्नो मोबाइलमा भएको अथवा कम्प्युटरमा भएको गुगल अथवा क्रोम ब्राउजरलाई ओपन गर्न सक्नुहुन्छ। जस्तै मसँग अहिले क्रोम ब्राउजर छ, क्रोम ब्राउजरमा म जान्छु। यसरी क्रोम ब्राउजरलाई सिम्पली म ओपन गर्छु र यहाँनिर चाहिँ मैले तपाईँलाई जस्ट एउटा इक्जाम्पलको रूपमा तपाईँहरूले हेर्न सक्नुहुन्छ, होइन? यसरी म अगाडि बढ्ने। जस्तै यहाँनिर तपाईँले के टाइप गर्नु पर्यो भन्दा STRO ए सुरुमै आइहाल्यो, होइन? stro.gov.np login भन्ने अप्सन आएको छ। यहाँ जस्ट तपाईँले टच गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँ just school teacher record office भन्ने अप्सन छ, यो अप्सनमा चाहिँ तपाईँ जान सक्नुहुन्छ। यहाँ टच गर्नुहोला र तपाईँहरूले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। र यहाँनिर एउटा PIS login भन्ने अप्सन छ। यो राइट साइडको सेकेन्ड स्टेजमा चाहिँ राइट साइडको है, दाहिने साइडको कन्ट्याक्ट अस छ अनि PIS login भन्ने छ। जस्ट तपाईँले यहाँनिर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो अप्सनमा चाहिँ के गर्ने, क्लिक गर्ने र यहाँ तपाईँले देख्न सक्नुहुन्छ युजर नेम र पासवर्ड लगाउने ठाउँ।
अब यसमा चाहिँ युजर नेम र पासवर्डमा तपाईँलाई म्यासेजमा जे आएको छ त्यही कुरा भर्नु पर्यो है।
युजर नेम र पासवर्ड लगाउने इक्जाम्पल चाहिँ तपाईँले यसरी हेर्न सक्नुहुन्छ।
युजर नेममा आफ्नो सिट रोल नम्बर हो र पासवर्ड चाहिँ तपाईँको म्यासेजमा जुन सिट रोल नम्बर, सिट रोल भर्दा चाहिँ आएको म्यासेजमा चाहिँ जुन पासवर्डको ठाउँमा आएको छ त्यो पासवर्डै राख्नुपर्छ है।
जस्तै तपाईँहरूले हेर्दै हुनुहुन्छ होला, होइन? यहाँनिर मैले एउटा स्क्रिन सेयर गरेको छु। ल म पनि एउटा इक्जाम्पल यहाँ दिन्छु। ल सिम्पली राम्रोसँग हेर्नुहोस् है।
यसरी अब लगइन अप्सनमा थिच्ने, थिचिसके पश्चात यस्तो अवस्थामा चाहिँ हामीले
र तपाईँहरूले ल यसरी ओपन भएको देख्न सक्नुहुन्छ।
यस्तो आयो, यो अलवेज सो भन्ने बटनमा क्लिक गर्ने यसरी। ल यसरी क्लिक गरिसकेपछि एकछिन वेट गर्नुहोस्।
ल यसरी चाहिँ अब तपाईँहरूले आफ्नो सही युजर नेम र पासवर्ड लगाएर आफ्नो वैयक्तिक विवरण हेर्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ, के कस्तो गल्ती भएको छ सबै कुरा हेर्न सक्नुहुन्छ है त। ल ओके, thank you.